24 घण्टामा हुन्छ भन्छन् फेरि।
सुन्नुहोस् न, भोलिपल्ट फाइल खुल्दै थियो, राति दुईटा ठुला दल एक कसरी भयो? यो विश्वमा कहीँ रेकर्ड छ? कहीँ छ? प्रतिपक्ष छैन यहाँ।
भनेको त्यो बन्द भएको फाइल फागुन 21 पछि नयाँ सरकार बनेपछि खुल्छ भन्नु खोज्यो हो।
खुल्छ।
अनि त्यसको लागि त बहुमत दिनुपर्छ, नत्र काम हुँदैन भन्नु भएको छ नि त फेरि उहाँहरूले।
हो, म त्यही भन्छु, सारा नेपालीहरूले यतिखेर पार्टी जे भए पनि भित्र जाने, घन्टीमा छाप लाउने, बाहिर पार्टी बदल्न पर्दैन, मात्र तपाईँको चिन्ह बदल्नुहोस्, घन्टीमा गएर भित्र छाप लगाइदिनुहोस्, पार्टी जसुकै होस्।
होइन, पुरानो पनि त नयाँ सचेर आएछौँ, टकटकेर आयौँ, हामी त धुलोबाट उठेर आयौँ, लडेर आयौँ भनेको छ नि त फेरि।
यो कहिले पनि सचिँदो रहन्छ। पटक पटक ओलीजीले त्यसै भन्नुभयो, म सचेको छु भने सचिनु भएन।
गगन थापाहरू सचिया छन्।
ठिक छ, उहाँहरूले सचिनु भयो भने त जनता सामु गएर माग्नु होला नि त। जनता सामु गएर जनताले
हामी प्रधानमन्त्री गगन थापा भनेर सरलाई चारमा त्यत्रो किसिमको भइरहेछ। भोलि चाहिँ जनकपुरमा त्यो खालको आमसभा गर्दै हुनुहुन्छ, इतिहास रच्ने रे।
होइन, ठिक छ कि ठिक छ, उहाँहरूले पनि राम्रो सचेर आउनु भयो भने जनताले दिनुभयो भने आउनुहुन्छ, केही स्वतन्त्र छ नि जो आउनु पनि। तर रासपालाई चाहिँ देशैभरिबाट सबै पार्टीले चाहिँ तपाईँको खेदो गर्नु त भएन नि। अधिकार छ नि त, चुनाव लड्ने अधिकार छ, हो कि होइन भन्नुहोस् त? देशै अहिले मैले यसो हेर्छु सामूहिक जनतामा रासपालाई जति विरोध गर्ने र कोही पनि छैन, हेर्नुहोस् सबै हो।
त्यो किन हो, किन भने विरोध त किन भयो होला त्यसो भए?
किन भन्दाखेरि चाहिँ सुन्नुहोस्, रासपाको त सरकार बहुमत आयो भने सबभन्दा एक नम्बर तपाईँको चाहिँ नि आर्जु राणा पक्रेर खान्छन्, दुई नम्बरमा ओली खान्छ।
विरोध गर्ने काम गर्नुभयो कि नेताहरूले?
त्यसै भएर तपाईँको चाहिँ नि रासपालाई आउन नदिएको सबै भ्रष्टाचारी छन् यिनीहरू।
सडकमा जनताले त भन्छन् रासोपा हिजो पनि सरकारमा गयो, आर्जुलाई चाहिँ जेलमा हाल्नुपर्छ भनेर भनिरह्यो, गर्न सकेन त फेरि।
3 महिनामा के हुन्छ भन्नुहोस् त? के हुन्छ?
गर्न धेरै सकिन्छ नि, 24 घण्टामा हुन्छ भन्छन् फेरि।
गर्नुभयो नि। सुन्नुहोस् न, भोलिपल्ट फाइल खुल्दै थियो, राति दुईटा ठुला दल एक कसरी भयो? यो विश्वमा कहीँ रेकर्ड छ? कहीँ छ? प्रतिपक्ष छैन यहाँ।
भनेको त्यो बन्द भएको फाइल फागुन 21 पछि नयाँ सरकार बनेपछि खुल्छ भन्नु खोज्यो हो।
खुल्छ।
होइन, नयाँ सरकार त फागुन 21 पछि नै बन्ने त हो नि मतदान।
खुल्छ। मत गन्न गर्दा त भइहाल्छ, मत गन्न गर्दा त तपाईँ चैत लाग्ला, तर उहाँहरूको पहिलो काम के हुन्छ? फाइल खोल्ने।
फाइल खोल्नु पर्यो।
पर्यो पर्यो पर्यो
बालेन शाहले त्यो गर्नु होला, रवि लामिछानेको नेतृत्वमा त्यो होला।
फाइल खोल्ने भन्नुभएको तपाईँहरूले हेर्नुभयो भने हाम्रो।
होइन होला भन्ने त यसो त हामीले बहुमत दिएर पठाउनु पर्यो नि त।
होइन, यहाँ त जनताले गरेका त धेरैपल्ट गरेकै नेताहरूलाई, तर नेताहरूले कहिले जनताको लागि गर्ने भन्ने कुरा छ नि त।
हो, यसैको लागि हामीले अहिले नयाँ पठाउँदैछौँ, नयाँ पठाउँ भन्ने हाम्रो धारणा हो। पुराना दलहरूले नि यदि पाएको भए सिंहदरबार बेच्थे। किन भन्नुहोस्, संसारकै राजाले बचाएर राखेको जमिनहरू सबै बेचिसके, टुँडिखेल पनि।